बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे।
Yes, Raju, Raju, come on, Raju, Raju.
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। केही पलको बिछोडलाई सहन सकेनौ,
राजेश दादाकै आयो त, राजेश दादाको पुरै आयो त।
केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रो आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सर्यो अरे।
छैन मारेको।
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
Wow,
Yes, this is called four chair turn, four chair turn. यसरी देखाउनु, चार देखाउनु, चार देखाउनु, चार, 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 यसरी।
Thank you so much, thank you so much,
कति मिठो आवाज हौ।
मैले बस गरेर म होइन त्यहाँ उदय दाईलाई पनि बस गरोस् भनेर गएको, अहिले धन्दै लड्यो। कस्तो गाइदिनु भयो तपाईँले?
thank you sir.
है
यहाँलाई मेरो नमस्कार छ दुई हात जोडेर।
नमस्ते नमस्ते
अनि के नाम हजुरको?
नमस्ते, म दीपक गजमेर, उदयपुर बेलटार।
घर चाहिँ कता हजुरको? उदयपुर बेलटार। ओके।
यताबाट सुरु हुन।
ल है ल है ल है, उदयपुर आयो है, ल है, नाम त उदयबाटै सुरु।
अनि
दीपक भाइ, अब चारवटा त्यसै घुम्दैन हेर है, अप्ठ्यारो छ कि यो सिट खास क्या, तर पनि अब तपाईँको आवाजले हामीलाई तान्यो। यो गीत चाहिँ अब हाम्रो कोच मेलिनाको
यो यस्तो मेल र फिमेल भर्जनमा छ।
तर हो नि है? ए हो, तर मैले ओके ओके, मैले चाहिँ अब
हजुर, मेल भर्जनमा चाहिँ राजेश दादाले गाउनुभएको छ, राजेश पायल राई। उहाँले जुन आज यहाँ प्रेजेन्ट गर्नुभयो त्यो चाहिँ राजेश पायल राई दादाको भर्जन हो।
भर्जन
जुन उहाँले सुरुमै तराना आलाप जुन गर्नुभयो त्यो चाहिँ राजेश दादाको भर्जनमा छ।
ए ओके। अब भनेपछि अब हामी त उहाँले गाएको भनेर थाहा छ होइन, फेरि रापा रिसाउला मसँग, नरिसाउनु है। तर जे होस् एकदमै राम्रो गाउनुभयो, मन छोयो।
Thank you sir.
चारवटा छ तर यताउता कहीँ नजाने।
Thank you sir.
के हो?
विशेष हजुरको भोइस टोन नै हो मलाई सुरुमा मन परेको। अनि अब गायकी त छँदैछ, सिङ्गिङ स्किलहरूको त के कमेन्ट गर्ने होइन, सबै राम्रो छ। बट विशेष जुन नेचुरली आउने कुरा भनेको चाहिँ भोइस टोन टेक्स्चर हो नि त। सो त्यो चाहिँ एकदमै मन पर्यो हजुरको मलाई चाहिँ।
Thank you ma'am.
जुनसुकै हिरोलाई पनि यसो इमेजिन गर्दाखेरि नि एकदम सुट हुने खालको स्वर लाग्यो क्या।
Thank you.
Playback tone एकदमै राम्रो छ। र अब आइसक्नु भएको छ, हजुरलाई स्वागत छ है। तर अब चुज गर्नुपर्ने अवस्थामा सुरुमा मै घुम्या हो, गीत फेरि मेरो पनि हो, राजदादा अनि मेरो होइन। आउनु होला सोचेर है, यसो विचार गर्नु होला।
अब यस्तो छ,
यहाँ तिनटैतिर एकदमै स्ट्रङ गइसक्नु भएको छ,
कस्तो कस्तो खोकी लाग्यो।
यस्तो छ कि अब म चाहिँ साँच्चै खोकेको हो।
त्यसैले हुन्छ बोल्नुहोस् दादा।
अब कोच मेलिना बोलिरहनु भएको थियो, सरी है त्यसको लागि सरी। अब म बोल्नु पाउँछु है।
होइन, it's okay, हुन्छ प्लिज।
तपाईँको अब आवाज अहम कोच मेलिनाले भन्नुभयो तपाईँको टोन मिठो छ भन्नुभयो नि, टोन अवश्य मिठो छ। आवाजमा कता कता हाम्रो किङको राजेशको पायल, राजेश पायल राईज्यूको अलिकति आयो
अनि त्यो दादा I'm so sorry, अन्तरामा के एउटा सानो कुरा भन्न चाहेँ। अन्तरामा त हजुरले स्टार्ट गर्नुहुँदा त बा राजेश पायल दादा नै पो आउनुभयो क्या अब स्टेजमा जस्तो फिल भयो क्या मलाई चाहिँ।
है, अनि त्यो कलर चाहिँ आएको, त्यो आएको छ तपाईँसँग, तर त्यो सँगसँगै तपाईँको आफ्नोपन पनि छ क्या।
साँच्चीकै भनेको।
त्यसले गर्दा तपाईँ अब जस्तो मनपर्छ नि त्यही गर्नुहोस् क्या, अनि सिधै यता आउनुहोस् क्या, त्यो चाहिँ बुझ्नुभयो कुरा।
त्यही गर्नुहोस् अनि सिधै मेलिनाकोमा आउनुहोस्।
अब मैले भन्नुपर्दा चाहिँ तपाईँको आवाज साँच्चीकै मलाई एकदमै मन पर्यो। तपाईँ मेरोमा आउनुभयो भने म तपाईँलाई राम्रो
I want him as well. मलाई
गाह्रो,
कोच गर्न सक्छु।
पनि चाहिन्छ नि हौ।
ल अब यसो गरौँ, ढिलो नगरिकन।
छिटो गरिदिइहालिदिनुहोस् न त डिसाइड।
Coach Khem, Coach Khem.
सबैजनालाई thank you भन्न चाहन्छु। म यति एक्सपेक्ट गरेको थिइनँ, हजुरहरूले टर्न गराएर मलाई भित्रदेखि कति धेरै ह्याप्पी, कति धेरै सोच्नु सकेको छैन मैले त है। अब सबैजना सामान्य नै हुनुहुन्छ मेरो लागि। बहुत गाह्रो गाह्रो भयो।